डाक्टर महावीर पुनका प्रेरणादायी भनाइहरू। धेरैले भन्छन् असम्भव छ,
तर म भन्छु प्रयास नगरिकन कसरी थाहा हुन्छ र?
धेरैले भन्छन् गाउँमा केही सम्भव छैन।
म भन्छु गरे पो हुन्छ, परिवर्तन आफ्नै ठाउँबाट सुरु हुन्छ।
धेरैले भन्छन् विज्ञान सहरका लागि हो।
म भन्छु सहर न गाउँ, विज्ञान जहाँ पनि चाहिन्छ।
धेरैले भन्छन् सरकारले के गर्छ र?
म भन्छु अरूको मुख ताक्ने होइन, आफ्नो काम आफै गर्नु न।
धेरैले भन्छन् पैसा बिना केही सम्भव छैन।
तर म भन्छु इच्छा शक्ति नै ठुलो पुँजी हो।
धेरैले भन्छन् पढेपछि विदेश जानुपर्छ।
तर म भन्छु पढेपछि गाउँ फर्कनुपर्छ अनि आफ्नो गाउँ आफै बनाउनुपर्छ।
धेरैले भन्छन् काम कठिन छ।
तर म भन्छु कठिन काममै आनन्द हुन्छ।
धेरैले भन्छन् एउटा मान्छेले के गर्न सक्छ र?
तर म भन्छु एउटा मान्छेले नै परिवर्तनको सुरु गर्न सक्छ।
धेरैले भन्छन् नेपाल पछि परेको देश हो।
तर म भन्छु नेपालमा सम्भावना भरिपूर्ण छ, हामीले त्यसको उपयोग गरेनौँ।
धेरैले भन्छन् अनुसन्धानले पेट भरिँदैन।
तर म भन्छु पेट मात्रै होइन, राष्ट्रको विकास हुन्छ।
धेरैले भन्छन् टेक्नोलोजी हाम्रो होइन।
म भन्छु टेक्नोलोजी बनाउने हाम्रै हातले हो।
धेरैले भन्छन् नेतृत्वले साथ दिएन।
तर म भन्छु आफूले काम त गर, जनता तिम्रो साथमा छन्।
धेरैले भन्छन् सपना ठुलो नदेख।
तर म भन्छु सानो सपना देख्नेले इतिहास लेख्दैन।
धेरैले भन्छन् हाम्रा विद्यार्थी कमजोर छन्।
तर म भन्छु मौका नपाएका मात्र कमजोर भएका हुन्।
धेरैले भन्छन् गाउँमा बस्न गाह्रो छ।
तर म भन्छु सहरको कोलाहल भन्दा गाउँमै आनन्द छ।
धेरैले भन्छन् समय छैन।
तर म भन्छु समय त आफूले निकाल्ने हो नि।
धेरैले भन्छन् विदेश राम्रो।
तर म भन्छु हात पाखुरा बलिया हुन्जेल विदेश राम्रो, दुःख पर्दा त आफ्नै देश फर्कन पर्छ।
धेरैले भन्छन् अरूले गर्छन्।
तर म भन्छु अरूको बाटो हेरे हेरेको हेरै भइएला, गर्ने त आफूले हो।
धेरैले भन्छन् विज्ञान केवल किताबको कुरा हो।
तर म भन्छु विज्ञान त गरेर सिक्ने कुरा हो।
धेरैले भन्छन् देशको विकास गर्ने नेताले हो।
तर म भन्छु आफ्नो गाउँ, टोल, समाजको विकास त हामी आफै सुरु गर्नुपर्छ।
धेरैले भन्छन् देश बन्दैन।
तर म भन्छु देश बनाउन हामी जिम्मेवार बन्नुपर्छ।
धेरैले भन्छन् वैज्ञानिक बन्न गाह्रो छ।
तर म भन्छु मेहनत गरे अवश्य भइन्छ।
धेरैले भन्छन् हाम्रो शिक्षा कमजोर छ।
तर म भन्छु शिक्षक बलिया छन् भने शिक्षा बलियो हुन्छ।
धेरैले भन्छन् अरूको सहयोग चाहिन्छ।
तर म भन्छु आफै पनि गर्न सकिन्छ।
धेरैले भन्छन् अवसर छैन।
तर म भन्छु अवसर त आफूले सिर्जना गर्ने हो।
धेरैले भन्छन् असफल हुन्छु कि भन्ने डर लाग्छ।
तर म भन्छु प्रयास गर्दा असफल भइन्छ, त्यसमा आत्तिन हुँदैन।
धेरैले भन्छन् हाम्रा विद्यार्थी पढ्दैनन्।
तर म भन्छु पढेर देशमै केही गर्ने वातावरण नै छैन, कसरी पढुन्?
धेरैले भन्छन् गाउँमा भविष्य छैन।
तर म भन्छु भविष्य आफूले खोज्ने हो, गरे के हुन्न र?
धेरैले भन्छन् युवाले विदेश जानुपर्छ।
म भन्छु देश बनाउन युवाले देशमै केही गर्नुपर्छ।
धेरैले भन्छन् साना कामको मूल्य छैन।
तर म भन्छु काम सानो कहिले हुँदैन।
धेरैले भन्छन् राजनीति खराब छ।
म भन्छु असल मानिस नआउँदासम्म यो खराब नै रहन्छ।
धेरैले भन्छन् देशमा केही बदलिँदैन।
म भन्छु सोच बदलिँदा सबै बदलिन्छ।
धेरैले भन्छन् देशका समस्या ठुला छन्।
तर म भन्छु, हामी एक भएर ठूला समस्या पनि सजिलै समाधान गर्न।